माल्दिभ्स दक्षिण एसिया तथा सार्क सदस्य राष्ट्र हो। यो देश विश्वकै सुन्दर तथा पर्यटकीय देश भएको भएर विकसित पनि छ। यो देश चाहिँ विभिन्न 1100 भन्दा बढी साना साना टापुहरू मिलेर बनेको देश हो। करिब 200वटा टापुमा मानिसहरूको बसोबास छ भने 170वटा टापुलाई चाहिँ रिसोर्टको रूपमा विकसित गरिएको छ। माल्दिभ्सको छिमेकीहरूमा श्रीलङ्का, भारत तथा वरिपरि समुद्र रहेको छ। माल्दिभ्सको राजधानीलाई माले भनिन्छ। यो देश गणतान्त्रिक देश हो। यो देशमा बोलिने भाषालाई दिवेदी भाषा भनिन्छ। त्यो बाहेक अङ्ग्रेजी भाषा पनि मजाले बोलिन्छ। मुख्य धर्म भनेको चाहिँ मुस्लिम धर्म हो। क्षेत्रफल लगभग 298 वर्ग किलोमिटर मात्र रहेको छ। यो देशको जनसङ्ख्या लगभग 53 लाख जति रहेको छ। यहाँको संस्कार संस्कृतिको कुरा गर्दा दक्षिण एसियन संस्कृति, अरबी संस्कृति, अफ्रिकन संस्कृतिहरू चाहिँ यहाँ अवलोकन गर्न पाइन्छ। यो देशको पैसालाई चाहिँ माल्डिभियन रुपियाँ भनिन्छ। एक माल्डिभियन रुपियाँ बराबर नेपाली 9 रुपियाँ हुन आउँछ। यो दर रेट दिनकै फरक पर्ने गर्छ। यो देशको अर्थतन्त्रको कुरा गर्दा मुख्य अर्थतन्त्र भनेको चाहिँ टुरिज्म सेक्टरले चाहिँ ओगटेको छ। त्यो बाहेक माछा मारेर बेच्ने काम पनि यो देशले गर्छ। यो देशमा मानिसहरू घुमफिर गर्न, हनिमुन मनाउन, म्युजिक भिडियो फिल्महरू सुटिङ गर्न चाहिँ जाने गर्दछन्। पर्यटकीय देश भएको भएर पनि हल्का यो देश पक्कै महँगो रहेको छ। 2026मा के नेपालबाट चाहिँ माल्दिभ्स काम गर्न जान उपयुक्त हुन्छ? के के काम पाउँछ, कमाइ कति हुन्छ, खाना बस्न दिन्छ कि दिँदैन, हप्तामा कति दिन काम गर्नुपर्छ, लागत कति लाग्छ, सम्पूर्ण जानकारीहरू चाहिँ तपाईहरुलाई यो एउटा भिडियोमा दिनेछु। माल्दिभ्सबाट नेपालमा आउने कामहरूमा चाहिँ security guard, labour, electrician, plumber, carpenter, steel fixer, mechanical engineer, supervisor, AC technician, driver, JCB operator, kitchen helper, waiter, cookman, doctor, nurse, engineer, माछा मार्ने काम, रिसोर्ट होटलतिरको चाहिँ सम्पूर्ण कामहरूको चाहिँ डिमान्ड नेपालमा आउने गर्दछ। दिनमा 8 घन्टा, हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्छ। ओटी कम्पनीको नियमअनुसार मात्र पाइन्छ। खाना र बस्न प्राय सबै कम्पनीले चाहिँ दिने गर्दछ। स्यालेरी काम हेरेर नेपाली 25,000बाट सुरु हुन्छ। नर्मल्ली 50देखि 70,000सम्म चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। त्योभन्दा बढी कमाउनको लागि चाहिँ तपाईँसँग स्किल हुनुपर्छ, जस्तै कि डाक्टर, नर्स, इन्जिनियर लगायतका कामहरूमा चाहिँ 1 लाखदेखि 3 लाखसम्मको चाहिँ कमाइ हुन्छ। अब लागतको कुरा गर्दाखेरि चाहिँ नेपालमा 2 लाखदेखि 4 लाख अथवा त्योभन्दा बढी पनि लिइरहेको रहेछ होइन। तपाईँलाई चाहिँ मेन पावरले कति लागत मागिरहेको छ कमेन्ट गर्नुहोला। तर सरकारले चाहिँ अब 20-30 हजार मात्रै लिनु भनेको छ होइन। अब आउने जाने प्लेन टिकट पनि सबै कम्पनीले बेहोर्ने हो। सो अब तपाईँको विचारमा चाहिँ अलिकति सस्तोमा जान पाउनुभयो भने चाहिँ तपाईँले जान सक्नुहुन्छ। अब भिसा अवधि भनेको चाहिँ 2 वर्षको हुन्छ। अब 2 वर्षपछि चाहिँ कम्पनीले राख्न चाहेमा फेरि भिसा थप्न सक्नुहुन्छ। यदि तपाईँ 18 वर्ष पुगिसक्नु भएको छ, 40 वर्ष नाग्नु भएको छैन भने तपाईँ जान सक्नुहुन्छ। अनि सम्बन्धित विषयमा चाहिँ पढाइ पनि छ, कामको अनुभव पनि छ भने तपाईँ चाहिँ मजाले यो देशमा गएर काम गर्न सक्नुहुन्छ। अब यो देशमा लगभग 40,000देखि 60-70 हजारको बिचमा चाहिँ कमाइ गर्न सकिन्छ। अब यसको डिमान्ड नेपालको विभिन्न मेन पावरहरूमा चाहिँ आउने गर्दछ। त्यहाँ गएर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। अथवा यदि तपाईँ चाहिँ अनलाइन अप्लाई गर्ने हो भने चाहिँ मैले लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट चाहिँ तपाईँले सिभी र कभर लेटर बनाएर अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ आफैले अनलाइन अप्लाई गरेर रिप्लाई आयो भने तपाईँको चाहिँ सबै कुराहरू फ्री हुन्छ, तपाईँलाई सस्तो पर्छ। त्यस्तै तपाईँले चाहिँ सरकारी वेबसाइट dofe.gov.np मा गएर पनि यो देशको डिमान्डहरू हेर्न सक्नुहुन्छ। अब मुख्य बुझ्नुपर्ने कुरा भनेको चाहिँ माल्दिभ्स कुनै युरोपको देश होइन, होइन। धेरैजसो मेन पावरहरूले चाहिँ यो युरोपको देश हो भनेर चाहिँ झुकाइरहेको छन् होइन। यो युरोपको देश होइन, यो त हाम्रै छिमेकी देश भारतको पनि छिमेकी देश हो। त्यस्तै अर्को कुरा भनेको चाहिँ यो देश विभिन्न सानसाना टापुबाट बनेको देश हो। अनि एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा पनि डुङ्गा तर्नुपर्ने अवस्था भयो भनेर चाहिँ धेरै साथीहरूले भन्नुहुन्छ। अनि त्यसरी डुङ्गा तर्दाखेरि चाहिँ पैसा लाग्यो भनेर चाहिँ साथीहरूले गुनासो गर्नुभएको छ। यो कुरा पनि तपाईँहरूले विचार गर्नुहोला। विशेष गरी चाहिँ नेपालमा पैसा पठाउनको लागि चाहिँ अर्को ठाउँ जाँदाखेरि डुङ्गा तर्नु पर्यो, अनि त्यसरी चाहिँ पैसा लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तै अर्को कुरा भनेको चाहिँ यो देशको मौसम छिनमै अदली बदली भइरहन्छ होइन। एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ, एकैछिनमा चाहिँ हावाहुरी पनि चल्छ होइन, एकैछिनमा आँधी आउला जस्तो नै हुन्छ। त्यही भएर चाहिँ तपाईँ हर हमेसा सुरक्षित रहनुपर्ने हुन्छ। र यही नै थियो साथीहरू। यदि तपाईँहरूसँग चाहिँ कामको स्किल छ, पढाइ पनि छ होइन, यदि तपाईँ चाहिँ 18देखि 40 वर्षको पुगिसक्नु भएको छ अनि तपाईँलाई चाहिँ लगभग 40,000देखि 60-70 हजारसम्मको स्यालेरी हुन्छ भने चाहिँ तपाईँ यो देश जान सक्नुहुन्छ। अनि त्यस्तै महिला दिदीबहिनीहरूको लागि चाहिँ के के काम पाउँछ, कमाइ कति हुन्छ, कतिको सुरक्षित छ त? अब महिला दिदीबहिनीहरूको लागि घरको काम, क्लिनरको काम, नर्सिङ, होटल, रिसोर्ट, रेस्टुरेन्टहरूको काम होइन, यस्तै अरू थुप्रै कामहरू पाउँछ। अनि कमाइ भनेको त्यही हो, 40,000देखि 70-80 हजार यस्तै कमाइ हुन्छ। अब तपाईँ के काममा जाने त्यसमै भर पर्छ होइन। र केही कुराहरू छुटेको भए अथवा केही कुराहरू सोध्न मन लागेको भए कमेन्ट गर्नुहोला, म त्यसको उत्तर दिनेछु। अनि यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस्, धन्यवाद।